जय नेपाल। चुनाव भयो भने
घाँटी घाँटी घाँटी।
केपीले जिते भने नेपाली राजनीतिमा नयाँ पुस्ता उदाएको छ, पुरानो पुस्ता अस्ताएको छ। कसैले सोचेको थियो त केपी बाले बालेन शाहलाई 50,000 मतले हराउँछ भनेर?
क्या ये क्या बक रहे हो?
ओ सरी सरी, मिस्टेक हो गया।
ये क्या है?
50,000 भन्दा बढी मतले बालेन शाहले केपी बालाई हराउँछन् भनेर कसैले कल्पना गरेकै थिएन होला। जनता यति फ्रस्ट्रेट भइसकेका रहेछन् भन्ने कुरा हामीले अहिलेको निर्वाचनबाट थाहा पाइहाल्यौँ। तर पश्चिमका धेरै गाउँहरूमा नयाँ नेपाल बनाउनुपर्छ, नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा थाहा नै छैन। नमस्कार ऋषि धमलाजी, के भइरहेको छ आज तपाईँलाई?
मलाई ज्वरो आएको छ 103 डिग्री।
आउनुहोस् आजको गोल्डेन टल्कमा गाउँमा किन नयाँ पुस्ता उदाउन सकिरहेका छैनन्, अबको नेपाल कस्तो होला त बुझ्ने कोसिस गरौँ।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
ये
यो रेकर्डमा रहोस्।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई स्किप नगरेर हेर्नुहोला है त। खासमा नेपाली जनताले भदौ 23 र 24 गते भएको जनआन्दोलनबाट नयाँ नेपालको परिकल्पना गरिसकेका थिए। आन्दोलनको मुख्य उद्देश्य भ्रष्टाचारीहरूलाई कारबाही गरी देशमा सुशासन कायम राख्ने थियो। तर आन्दोलन यति भयानक भइदियो कि जसले नेपालका भ्रष्टाचारीहरूले चलाएको सरकार नै ढालिदियो, मतलब केपी बालाई भगाइदियो, त्यो पनि हेलिकप्टरबाट।
क्या?
फागुन 21 2082मा चुनाव राम्रैसँग सम्पन्न भयो। कतिले त यस्तो पनि भनेका थिए,
निर्वाचन भयो भने म घाँटी घाँटी घाँटी।
योभन्दा अगाडिको चुनावमा कहीँ न कहीँ चुनावी माहौल बिग्रिएकै हुन्थ्यो, बट अहिले कतै पनि माहौल नबिग्रिकन चुनाव राम्रैसँग सम्पन्न भयो। यसपटकको चुनावमा 1,89,03,679 भोटर आइडीमा नाम दर्ता भएका नेपाली नागरिकहरू समावेश भएका थिए। एकचोटि सरर गाउँतिरको माहौल बुझौँ है त।
चलो भाई।
कर्णाली र सुदूरपश्चिमका विकट गाउँहरू झन् झन् विकट हुँदै गइरहेका छन्, जस कारणले गाउँ खाली भइसकेको छ। ती गाउँहरूमा भोट कसरी हाल्ने, कसलाई दिने, कसले देश बनाउँछ भन्ने केही थाहा छैन। त्यो कुरा यहाँ कसैले पनि सिकाउँदैनन्। गाउँमा बस्ने मानिसहरूको मनस्थितिमा नै त्यही पहिलादेखि नै भोट हाल्दै आएका नेताहरूलाई नै जिताउने हो, नयाँ सयाँ हामी भन्दैनौँ, मान्दैनौँ भन्ने चलन छ।
तोबा तोबा तोबा।
तपाईँलाई गाउँको एउटा इन्ट्रेस्टिङ कुरा भनौँ है त। एउटा सानो गाउँ छ, त्यो गाउँमा रामलाल भन्ने व्यक्ति छ। यसले गाउँका हरेक मानिसहरूलाई चिनेको छ, बुझेको छ, सहयोग गर्छ, दुःख सुख परेको बेला साथ पनि दिन्छ, अलिअलि पढेको पनि छ। जे होस् उसैको अन्डरमा गाउँ चलेको छ बुझौँ। अब गाउँमा चुनाव हुँदैछ, त्यहाँ उठेको नेता चाहिँ त्यो गाउँमा गयो भने उसले कुनै पनि प्रचार प्रसार गर्नु पर्दैन, रामलाल सब त्योले नै गर्छ, उसकै अन्डरमा चल्छ। किनभने गाउँको अलि हुने खाने, अलि मान्ने, अलि बुझ्ने मान्छे भनेको रामलाल नै हुन्छ। पछि भोट हाल्दाखेरि रामलालले सबैलाई फकाउँछ, सबैले पछि भोट उसलाई नै पत्याएर उसैले भनेको पार्टीमा भोट दिन्छन् र नेतालाई जिताउँछन्। गाउँमा एजुकेसनको धेरै नै कमी छ, कुनै कुराको पनि त्यहाँ जनचेतना फैलाइँदैन, बजेट सबै नचाहिने रोडमा खर्च गरिन्छ, रोड बनाइन्छ तर यस्तो धुलै धुलो भएको। अहिले यो रोड यस्तो छ, सोच्नुहोस् बर्खामा कस्तो होला। यहाँका मानिसहरू सधैँ यही धुलो खाएर बाँचिरहेका छन्। यो हो दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 5 डाँडीमाडीदेखि डोक्रासम्म फैलिएको रोड। बिदामा घर जाँदा, घरसम्म जाँदा रोड त गएको छ, बीचमा जङ्गल पनि छ। जङ्गलबाट जाउँ भने बँदेलको आक्रमणबाट ज्यान जाला भन्ने डर, रोडबाट जाउँ भने धुलै धुलो खाएर मरिन्छ भन्ने डर। यस्ता समस्याहरू गाउँमा गोब्बे छन्, कतै प्रचार प्रसार भएको देखिँदैन। कसले सुनिदिने हो खै? ए अहिले जितेको नेताले सुन्छन् कि? हेरौँ। खैर अब आउँ सहरतिर। सहरतिरको त के कुरा गर्ने हो र, अहिले नेट इन्टरनेटको समय छ, तपाईँहरू सबैलाई थाहै छ होला होइन? ऋषि धमलाले हारेको
ज्वरो आएको छ 103 डिग्री।
मैले खासै प्रचार प्रसार गरेको देखेको थिएन महावीर पुनले, तर उहाँ विजय भएको, ऊ आशिका दिदी पनि विजय भएको, हार्नै नहुने नेताले पनि हारेको। म कसको कुरा गर्दैछु? किन र तपाईँहरूले केपी बाले जित्नुपर्छ भन्ने सोच्नुभएको थियो र? अनि उहाँले त हार्नै पर्ने हो, त्यसकारण हार्नै पर्ने नेताले हारेको, जित्नै पर्ने नेताले जितेको यो रेकर्ड हामीले सहरतिर मजाले देखिरहेका छौँ।
हम मालूम है तेरे बाप को मत सिखा। हम मालूम है तेरे बाप को मत सिखा।
भर्खर भर्खरका जवान युवाहरूले नेपाली राजनीतिको इतिहास बदल्दैछन्। देशमा कायम रहेको कुशासन, भ्रष्टाचार, अनियमितता, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य लगायत हरेक कुराहरूमा सुधार गरी नयाँ नेपाल बनाउने उद्देश्यले नयाँ पुस्ता उदाएको छ। आश गरौँ, हेरौँ के हुन्छ। म एउटा कुरा भन्न चाहन्छु।
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
देश विकासको प्रमुख आधार जहाँसम्म हामीलाई लाग्छ कृषि हो। आज पनि हामीले विदेशबाट आइरहेका कति धेरै तरकारी फलफुलहरू खाइरहेका छौँ। हजारौँ हेक्टर जमिन गाउँमा बाँझो छोडेर हामी सहर बजारतिर हुम्किएका छौँ। गाउँको विकास गरी गाउँबाट सहरमा झरेका मानिसहरूलाई सहरबाट गाउँमै पठाई हजारौँ हेक्टर खाली जमिनमा खेती किसान गर्न लगाई गाउँमा सानो घरेलु उद्योगहरू खोली रोजगारी सिर्जना गराउने हो र गाउँमा शिक्षा, स्वास्थ्य र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने हो भने मात्र देश राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ त्यो कुरा कमेन्टमा जरुर लेख्नुहोला। जे होस् अबको सरकारले केही नयाँ गर्ला भन्ने सबैको आश र भरोसा छ।
जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
कहाँ छन् यिनीहरू?
निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
अबको सरकारले खोजी खोजी यिनीहरूको उपचार गराउला त। अब की बार।